ऊ बगैँचाको बुट्टाभरि सब यहाँ खाइदिएको रहेछ। हेलो, हजुर, यहाँ कुसे 4 फलफुलेको पुलिसको नम्बर दिनु न। हजुर, यहाँ कुसे 4 फलफुलेको पुलिसको नम्बर चाहिएको थियो, पुलिस चौकीको। हजुर, कुसे 4 फलफुले। हजुर। हजुर, यो अर्छानी। रोक्नु है। हेलो, हजुर, यहाँ ऊ बगैँचाको बुट्टाभरि सब यहाँ खाइदिएको रहेछ, त्यसको लागि के गर्नुपर्छ? हजुरहरू यता आउनु मिल्छ एकछिन? यहीँ फलफुले यो के भन्छ सिमलाघरदेखि माथितिर हल्का यहाँ यो गाईहरू हालिदिने गर्दो रहेछ सर। यो बगैँचाको बुट्टाहरू एउटा केही नै छैन, सुन्तलाको बुट्टाहरू पनि सब खाइदिएछ, केराको बुट्टा लगाएको सब खाइदिएछ।
अलैँची पनि छैन।
अलैँची के चुनाव पछि नै हुन्छ
हो, त्यही त।
नै, यहाँ आएर वार्निङ त दिन मिल्छ होला त, चुनाव पछि भयो नि, नत्र त यो त भएन त सर यो। ए हस्, निवेदन दिएपछि त एक्सन लग्न मिल्छ होला नि अलि छिटै। ए हस्, हुन्छ ल,
त्यसै
निवेदन दिँदै हुन्छ, डर मान्नु छ र लौनु।
निवेदन खोज्छन् क्या, निवेदन भने आउन्, निवेदन भयो हामी
त्यसै कहाँ आउँछन्?
पुलिसको कामै यही हो, पुलिसको कामै यही हो।
जोगाउने गर्छौँ भने आउन्। तर अझै अलैँची चलायो होला।
अरू केही कुरा भइदिए भए, मेरो विषय भइदिए भए त मलाई समात्न आइजाने हुन् उतिखेर। मेरो विषयमा त जहिले मलाई समात्न अगाडि आउँछन्, कोहीले मुद्दा नगर्दै।
भैँसा पनि आछन्, गाई पनि आछन्, बाख्रा पनि आछन्
पुरै बुट्टाभरि खाइदिएको, यस्तो मेहनत गरेर खनेको सबै बुट्टाभरि।
अनि आउन्।
भैँसा त यो मात्रै रहेछन् भुम्याएर माने
मुद्दा हालिदिने कि केस गरिदिने, जे भयो हुन्छ। यत्रो मेहनत गरेर खन्ने आएर एक महिना लगाएर पुरै खन्ने आयो, यस्तो दुःख गरेर केही नभने नि सुन्तलाको अलैँची गर्ने भने 50-60 हजारका बुट्टा होलान्।
बढी हुन्।
अनि यसरी मनपरी गरेर
त्यो चाक्टाभरिको बुट्टा रहन्छन्, यता छन्, उता छ, उता
कति नै कति राख्यो नै
अनि
उता त्यो बुटो छ पर,
मैले भने त
हामीले के गर्ने हो र? अब सम्झाउने कति सम्झाउने यिनीहरूलाई, जति सम्झाए नि हुन्न, तिमीहरू गर्दै गर हामी गर्दै गर्छौँ भन्ने जस्तो।
यता रहेछ चाक्टा, उता माथिबाट दुई तिनवटा।
केही राखेको छ तर भन्न त उता रहेन। अनि हिजो केटी त्यहाँबाट कुल्ले आउन हिजो उतिखेर आइगयो।
यति दुःख गरेर नदेखेपछि अब त अरू कुनै उपाय पनि छैन। अब चुनाव पछि हुन्छ, पहिला आएर मुद्दा गरिदिनु, चुनाव पछि आउँछ हामी।
ठिकै छ।
मुद्दा गरिदिने, अब अरू केही बाटो छैन। कति आफ्नो आफ्नो भन्ने हो। तपाईँ आएकै 4-5, 5-6 वर्ष बढी भइगयो, हामी आएको 3 वर्ष भइसक्यो।
500बाट ल्याएर त्यो 16वटा ल्यायो, त्यहीबाट पनि चरा हाल्यो अनि हेला गरे होइन त।
तपाईँ एउटा हुँदाखेरि त ल गोड्न पाउनुहुन्थेन, खन्न पाउनुहुन्थेन, देखिन्थेन नि खाए। अहिले त यो यत्रो यो पुरै खनामा खाइदिएपछि अनि के गर्ने त? भना भनेछौँ नचराउ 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 नचराउ, कति नचराउ भन्ने।
दर्ता छ नर्सरी जहाँ जे पनि गर्न मिल्छ क्या दर्ता भएपछि।
अब मुद्दा गरिदिने, अरू कुनै उपाय छैन। अब फेरि त्यो हालत खराब हुने बेला खन्नुपर्छ,
दर्ता नभए त परेन। एक पाता 10,000 त्यता तिर त हाम्रो दर्ता छ।
कुनै उपाय नै छैन। कति पर्खिकन बस्ने हो।
6-7 वर्ष भइसक्यो अझै चराउँदैछन्। 6-7 वर्षसम्म कत्रा हुँदान् बुट्टा नचराइ त खन यार, आफ्नै खेर गर्ने काम भयो। आज यो पुवा पुरै भइजान्छ खनेपछि, छिटो गरेपछि।
भएको कहिले हुनु ए त्यो खुनेर हल लगाइदिने भने हल पछाडि तल त नलगाए भए राख्दैन तल।
कता खन्ने लगाइदिने?
ए माथि त्यो टाउरो भाँडो छड्या टाउरो ए त्यो बनाएर लगाइदिने क्या हल। अरू राख्दैन।
त्यहीँ खन्ने हुन्छ त आज फेरि, नत्र
हुन्थ्यो अब 2-3 दिन लाग्ला खन खन 2-3 दिनले जति पछाए पछाए होला।
गरौँ त।
यहाँबाट यो माथि पुऱ्याउनु पऱ्यो, यी ढुङ्गाहरू धराउनु पऱ्यो, बन्द गर्नु पऱ्यो, ठाउँ ठाउँ कति लक्ष्मी नआउने बनाउनु पऱ्यो।
त्यहाँ पनि लक्ष्मी नआउने त गर हो भयो, यति नगरौँ चाहिँ त मान्दा नि मान्दैन।
पर छेउ बुझ्नुपर्छ दुइटा।
अब
बन्चरो ल्याएर त्यहाँ उत्तिस पनि झालौँ, त्यो मेल पनि निकाल्छौँ।
त्यो सबै ढलेर बाटो बुझिदिनु पर्छ।
मेलको उमुख तल राखौँ, अरू तल काटिकन त्यो ठाउँ ठाउँ हालिदिउँ।
त्यो नहालेपछि लक्ष्मी ल्याउनु पर्छ।
यहाँ पनि बन्द गर्नु पऱ्यो। यहाँ पर
त्यत्रो ठुलो ढुङ्गा रडाइकन
त्यो के गरेर त्यो फुटाल्नुपर्छ त्यो।
गरे खान्, देखा छैनन् र अस्ति यहीँ त आएको थियो त माने, त्यसकै अगाडि त्यत्रो दुःख गरेर देखाएको थियो बाजोमा त्यस्तरी खना।
भैँसा त त्यसको र उयोको मात्रै हो भूमि। त्यो भैँसाले अघि त्यो हिजो बाख्रा भैँसा गाई सबै ल्यायो।
न्यु
भैँसो उति गया नै गाई गया,
खोजे जस्तो गरेर खान्।
भैँसो यहीँबाट यता गयो, यहाँ सर अब
भैँसा दुइटै आउँछ, भुमिया पनि आउँछ मान्या पनि आउँछ।
तिर्छन् जसले तिरे तिर्छन्, अब त अरू कुनै उपाय पनि छैन, अब त्यही गर्ने हो। कति दुःख गर्ने यार।
तल भिना भिना 2-3 घना बाँस ल्याऊ भन्नु पऱ्यो, बाँस घैँचेर बाढ हाल्नु पऱ्यो,
माथि त्यो काँचार ल्यायो भए
माथि काँचा ल्याउनु पऱ्यो।
त्यो ट्याङ्की वरिपरिको।
काँडे तार ल्याएपछि उ गर्नुपर्छ कि दारको पहिला काप गराउनुपर्छ, बाँसमा हान्ने ठाउँमा हल्का भित्र खोल्नुपर्छ, त्यहाँ अड्डाउने गर्नुपर्छ तार।
किला हान्नु क्या, किला हाने हराउने हो।
किला हानेपछि दार अलि मोटो हाल्नु पऱ्यो त, बाँस त फुटिहाल्छ त नि किला हाने त। मम्मी बुवाहरू अझै त्यहीँ हुनुहुन्छ, त्यहीँ खोदल्दै हुनुहुन्छ। मेरो त छुट्टी भइसक्यो, अब छुट्टी भइसकेपछि घरतिर बाटो लाग्नु पऱ्यो। राइट, आज पुरा बादलले झ्याउ जस्तो छ यार, घाम नलागे मोबाइल चार्ज हुन्न, मोबाइल चार्ज नभए भिडियो अपलोड गर्ने हुन्न। एक त एमबी पनि सकिन लागेको छ, अब 2-3 दिनको लागि मात्र छ एमबी पनि। फेरि झ्याउ लाग्छ, यत्रो दुःख गऱ्यो मलाई चराइदिन्छ। आज त अब पुलिस केस नगरी नहुने भयो, अब उपाय अरू कुनै छैन पुलिस केस गर्न बाहेक। पुलिस केस हानिदिइसकेको हो, हेरौँ अब पुलिसले के एक्सन लाग्छ। दर्ता भएको बगैँचा हो, अब तिराउने गर्ने हो भने त एउटा बिरुवाको एउटा पातको पनि 10,000 तिराइरहेको छ यता। के हुन्छ यार, हेरौँ। केटाकेटीहरू घर पनि आइयो फाइनलै होइन। आजको ब्लगमा यति नै। ब्लग मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरको एक सब्सक्राइबरले पनि धेरै मोटिभेसन मिल्ने गर्छ, सपोर्ट गर्दै जानु होला। आउने दिनहरूमा केही नयाँ कुराहरू ल्याउन कोसिस गर्नेछु, आफ्नो सक्दो बेस्ट दिनेछु। त्यही हो, सपोर्ट गर्नु चाहिँ नबिर्सिनु होला है। सपोर्ट चाहिँ चाहियो, फेरि सपोर्ट चाहियो, सपोर्ट। ल।